बिहानको खाजा अनिवार्य गर्नुहोस्, हुन्छन् यस्ता स्वास्थ्य लाभ। बिहानको खाजा खाने बानी सबैको नहुन सक्छ। धेरै जसोले एकै पटक खाना खाने गर्नुहुन्छ, तर बिहानको खाजा अर्थात् ब्रेकफास्ट गर्नै पर्ने चिकित्सकहरू बताउनुहुन्छ। अझ बिहानको खाजा स्वादिष्ट र पोषिलो हुनुपर्छ। स्वास्थ्य विज्ञहरूका अनुसार बिहानको खाजा स्वास्थ्यका लागि सबैभन्दा महत्त्वपूर्ण छ। पोषिलो खाजाले दिनभरको लागि पर्याप्त ऊर्जा त दिन्छ नै, मेटाबोलिजम पनि बढाउँछ। यसले ब्लड सुगर र मोटोपना नियन्त्रण गर्न मद्दत गर्छ। साथै स्वास्थ्य र संज्ञानात्मक कार्यमा सुधार्छ। त्यसैले सबैले दैनिक रूपमा बिहानको खाजा खानुपर्छ। बिहानको खाजा नखाँदा धेरै स्वास्थ्य समस्याहरू निम्तन्छ। त्यसैले यसले तनाव, थकान, मोटोपना र मधुमेहको जोखिम पनि बढाउन सक्छ। बिहानको खाजा नखाँदाखेरि भोक लाग्ने हर्मोनहरू अलबलमा पर्छन्, जसका कारण दिनभरि के खाउँ के खाउँ भएर धेरै खाइन्छ। त्यसैले आहारविद र पोषण विज्ञहरू सधैँ सही समयमा नास्ता गर्ने सल्लाह दिन्छन्। हरेक व्यक्तिले बिहान उठेको 2 घण्टाभित्रै खाजा खाइसक्नुपर्छ। उठेपछि जति चाँडो बिहानको खाजा खाइयो त्यति नै मेटाबोलिजमको लागि राम्रो हो। सजिलो भाषामा भन्ने हो भने तपाई बिहान 5 बजे उठ्नुहुन्छ भने बिहान 7 बजेभित्र खाजा नास्ता खाइसक्नुपर्छ। यदि तपाई 7 बजे उठ्नुहुन्छ भने तपाईले 9 बजेसम्म नास्ता गरिसक्नुपर्छ। बिहान सधैँ जिम जानुहुन्छ भने तपाईले कसरत गर्नुभन्दा 20-30 मिनट पहिले केरा वा एभोकाडो टोस्ट जस्ता हल्का खानेकुरा खानु राम्रो हुन्छ। आफ्नो शरीरले केही नखाई वा नपी राम्रोसँग कसरत गर्न सक्छ भन्ने लाग्छ भने वर्कआउट गरिसकेर खाजा नास्ता खान सकिन्छ। बिहान छिट्टै अफिस जानु छ वा जानुहुन्छ भने पनि सही समयमा ब्रेकफास्ट गर्ने प्रयास गर्नुहोस्। यसर्थ ब्रेकफास्ट अनिवार्य गर्नुहोस्।